काठमाडौँमा क्यान्सर हस्पिटल खोल्नु भएको छ, नेपालभरि बिमारी छन्, नेपालको गाउँबाट काठमाडौँसम्म आउनलाई कतिजनासँग पहुँच पनि हुँदैन, खर्च पनि धेरै लाग्छ। तपाईँले सातवटा प्रदेशमा तपाईँको जस्तै प्राइभेट हस्पिटल खोल्ने सोच बनाउनु भएको छैन?
छ। अब यसमा चाहिँ के गर्यौँ भने अहिले हामीले धरान के कस्तो गर्दैछौँ भने पहिला सुरु त आफू इस्ट्याब्लिस हुनु पर्यो होइन। अब किन ब्याङ्कको लोनहरू बल्ल अलिकति कम्फर्टेबल पुगेका छौँ हामी। अब हाम्रो प्लान भनेको चाहिँ यो सातैवटा उसमा हाम्रो हस्पिटलको एउटा शाखाको हिसाबमा गर्ने र जुन जुन ठाउँमा चाहिँ हामी आफै पुग्न सक्दैनौँ त्यो हस्पिटल त्यहाँको कुनै एउटा चलेको हस्पिटलमा चाहिँ टाइअप गरेर त्यहाँ चाहिँ क्यान्सर विङ खोल्ने भनेर त्यहाँको बिरामीलाई त्यहीँ गर्ने भन्ने हाम्रो अहिले प्लान छ। त्यही अनुसारबाट चाहिँ हामी अगाडि बढेका छौँ र अहिले हामीले एउटा हाम्रो यो सम्पर्क गर्नलाई भनेर धनगढीमा अगाडि पूर्वतिर पनि सुरु चाहिँ गरेका छौँ। तर त्यही हो, मान्छेहरूको जनशक्ति फेरि क्यान्सर भन्ने रोगमा कस्तो हुन्छ भने सामानहरू नभइकन, मेसिनहरू नभइकन, सबै कुरा नभइकन त्यो खोलेर मात्रै नेपालै काठमाडौँ जाऊ भन्नको लागि मात्रै पनि हुँदैन, त्यहीँ पनि सबै कुरा गर्न सक्ने स्थिति गर्नलाई अझै टाइम त लाग्छ। तर अब यो चाहिँ हाम्रो लेभलको हस्पिटलले चाहिँ गर्ने बेला चाहिँ भइसक्यो।
ओके।